नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगको परीक्षामा सोधिने आइक्यू भन्ने पोर्सनमा सोधिने नन भर्बल रिजनिङको क्वेसनहरू सल्भ गरिरहेको छौँ। र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिदेखि चाहिँ डट सिचुएसन भन्ने एउटा नयाँ टपिकतिर लगेको थिएँ है। अनि यसमा चाहिँ हामीले के गर्थ्यौँ भन्दा फिगरमा यो फिगर दिएको हुन्थ्यो, यसमा चाहिँ हामीलाई यहाँनिर डटहरू एउटा डट दिएको हुन्थ्यो, एउटा दुईवटा तिनवटा चारवटा जतिवटा पनि दिन सक्छ, म्याक्सिमम् चारवटासम्म दिएको चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। तर त्यस्तो धेरै चारैवटा पनि खासै सोधेको त पाइएको छैन, तिनवटासम्म सोधेको हुन्छ है। अनि त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्थ्यो त भन्दाखेरि यो डट जुन पोइन्टमा छ नि, जस्तै यो डट भयो, यो डट चाहिँ केमा छ, यो ट्राइएङ्गल र स्क्वायरभित्र परेको छ भने ठ्याक्कै अब हामीले यहाँबाट हाम्रो एन्सरको यो यतापट्टि चाहिँ एन्सरहरू दिएको हुन्छ, यसमध्ये कुनै एउटा फिगर यस्तो चुज गर्नु पर्यो जुन फिगरमा चाहिँ हामीले ठ्याक्कै अगाडि क्वेसनको जसरी नै त्यही दुईवटा डायग्रामको बिचमा, त्यही ट्राइएङ्गल र स्क्वायरकै बिचमा चाहिँ के राख्न पाइयोस्, त्यो डटलाई राख्न पाइयोस्। जस्तै कि मैले यहाँनिर कहाँनिर राखेको थिएँ, यहाँनिर राखेको थिएँ, यहाँनिर स्क्वायरको भित्र र ट्राइएङ्गलको भित्र मात्र पर्यो, सर्कलकोमा परेन। हो, यसरी हामीले कुन चाहिँ केसले ठ्याक्क क्वेसनको केस मिलाउँछ त्यो पत्ता लगाउनु पर्ने हुन्थ्यो है। मैले तपाईँहरूलाई यहाँसम्म चाहिँ पहिला योभन्दा अगाडि सल्भ गराएको थिएँ, अब हामी बाँकी प्रब्लमहरू सल्भ गर्छौँ है। ल, अब यसमा हेर्नुहोस् त 22 1 3। ल हेर्नुहोस् है, यो क्वेसन हेर्नुहोस् ल। यसमा चाहिँ के छ भन्दाखेरि यहाँनिर तिनवटा डटहरू छ, एउटा दुईवटा तिनवटा है। यो तिनवटा कहाँ कहाँ परेको छ हामीले पहिला त्यो फिगर आउट गर्छौँ। जस्तै यो वाला डट कहाँ परेको छ हेर्नुहोस् त, यो वाला रेक्टेङ्गलभित्र परेको छ एउटा, स्क्वायरभित्र परेको छ, स्क्वायर र रेक्टेङ्गलभित्र परेको छ, स्क्वायर र रेक्टेङ्गल। यो डटको कुरा सकियो। अनि अर्को छ, अर्को ल यो डट कहाँ पर्यो, यो सर्कलभित्र पर्यो, ट्राइएङ्गलभित्र पर्यो, अनि स्क्वायरभित्र पनि पर्यो, प्लस रेक्टेङ्गलभित्र पनि पर्यो। स्क्वायरभित्र, रेक्टेङ्गलभित्र, सर्कलभित्र, ट्राइएङ्गलभित्र। त्यसै गरी अर्को छ, अर्को डट चाहिँ कहाँ कहाँ पर्यो, यो चाहिँ पर्यो यो ट्राइएङ्गलभित्र पर्यो एउटा, र यो रेक्टेङ्गलभित्र पर्यो, अरूमा परेन। रेक्टेङ्गल र ट्राइएङ्गल है। ल, रेक्टेङ्गल र ट्राइएङ्गलको लागि पहिला कुरा गरौँ। रेक्टेङ्गल र ट्राइएङ्गल मात्र हुने केस कुन छ? रेक्टेङ्गल र ट्राइएङ्गल मात्र हुनको लागि यहाँनिर काम गर्छ यसले। त्यसै गरी अर्को चाहिँ एसआरवालाको कुरा गरौँ, भनेको स्क्वायर र रेक्टेङ्गल, स्क्वायर र रेक्टेङ्गल मात्र यसमा हुनसक्छ, भनेपछि दुईवटा डट त आउने रहेछ। अब अर्को थर्ड डट, थर्ड डटको लागि चाहिँ, थर्ड डटको लागि कन्डिसन उयो हुन्छ जस्तो छ हेर्नुहोस् त। थर्ड डट पर्न त्यो सेकेन्ड रेड डट, रेड डटको लागि चाहिँ यो पोजिसनले चाहिँ ठ्याक्कै मिल्छ जस्तो लाग्छ मलाई है, किनकि यहाँनिर हेर्नुहोस् त यो ट्राइएङ्गलमा पनि पर्यो, सर्कलमा नि पर्यो, स्क्वायरमा नि पर्यो र यसमा पनि पर्यो, सबैमा पर्छ। त्यसै गरी यो वालाको केस पनि म्याच भयो, यो वालाको केस पनि म्याच भयो, भनेपछि यो हाम्रो एन्सर भएको हुनुपर्छ। ल, यो हाम्रो एन्सर है। अब अर्को प्रब्लममा जाउँ। यसमा हेर्नुहोस् यहाँनिर कस्तो छ भन्दाखेरि यो वाला डट कहाँनिर परेको छ, यो रेक्टेङ्गलको भित्र अनि स्क्वायरको भित्र अनि ट्राइएङ्गलको भित्र, स्क्वायर, रेक्टेङ्गल र ट्राइएङ्गल। अब यस पछाडि अर्को छ, अर्को यो वाला डट, यो वाला डट चाहिँ स्क्वायरभित्र, सर्कलभित्र र रेक्टेङ्गलभित्र, स्क्वायर, सर्कल, रेक्टेङ्गलभित्र। त्यसै गरी अझै अर्को छ हामीसँग, अर्को चाहिँ हाम्रो कहाँ कहाँ पर्ने रहेछ हेर्नुहोस् त। यो वाला चाहिँ सर्कलभित्र अनि स्क्वायरभित्र, सर्कल र स्क्वायरभित्र। ल, अब हामी यस्तै केसहरू खोज्छौँ है। सर्कल र स्क्वायर, सर्कल र स्क्वायरको लागि हामीले यहाँनिर राख्यो भने सर्कल स्क्वायर भेट्छ। अब यसमा चाहिँ स्क्वायर, सर्कल र रेक्टेङ्गल, यस्तोवालाको स्क्वायर, सर्कल र रेक्टेङ्गल है। स्क्वायर, सर्कल दुइटा यहाँ पऱ्यो, रेक्टेङ्गल भनेपछि यहाँनिरकोले काम दिन्छ। अर्को एसआरटी, एसआरटी हुनको लागि चाहिँ एसआरटी भनेको स्क्वायरभित्र, ट्राइएङ्गलभित्र, स्क्वायरभित्र, ट्राइएङ्गलभित्र र रेक्टेङ्गलभित्र। अब यहाँनिर थियो सर्कलले नभेट्नको लागि, तर फेरि यसले भेटेन।
है। अब स्क्वायर यो तिनटैको कमनमा राखौँ भने केले भेट्छ? सर्कलले भेट्छ भनेपछि यो कुरा फेल खायो। अब एसआरटी स्क्वायर रेक्टेङ्गल, यसको लागि हामी यसमा चेक गर्दैछौँ है। अब यसमा चेक गर्नको लागि चाहिँ मसँग के के छ त? स्क्वायर रेक्टेङ्गल र ट्राइएङ्गल, स्क्वायर रेक्टेङ्गल र ट्राइएङ्गल र रेक्टेङ्गल तिनटै पर्ने भाग भनेको यो हुन्थ्यो। यसमा फेरि यसले केले भेट्यो? सर्कलले भेट्यो। भने पछाडि यसमा पनि काम दिएन। मैले कहाँनिर राख्न सक्थेँ भन्दाखेरि यति मध्ये कुनै एउटा भागमा मात्र राख्न पाउँथेँ। यहाँनिर राखेको भए पनि के हुन्थ्यो त? ठ्याक्क सर्कलभित्र पर्थ्यो। सर्कलभित्र परेपछि त कुरा मिलेन नि त, त्यही भएर यो पनि डिस्कार्डेड। अब यहाँनिर चाहिँ के के छ? पहिला सुरुमा यसको लागि चेक गरौँ। स्क्वायर, रेक्टेङ्गल र ट्राइएङ्गल। स्क्वायर रेक्टेङ्गल, स्क्वायर रेक्टेङ्गल ट्राइएङ्गल यसमा मिल्ने रहेछ। यो पोइन्टमा राख्दाखेरि ट्राइएङ्गलले पनि भेट्यो, स्क्वायरले पनि भेट्यो यी र रेक्टेङ्गलले पनि भेट्यो, तिनटैले भेट्यो है यहाँनिर आउँदा। अब त्यस पछाडि अर्को भनेको यो ब्लूवाला, ब्लूवाला केमा छ? सर्कल र रेक्टेङ्गल मात्र, सर्कल र रेक्टेङ्गल मात्र भेट्ने पोइन्ट छ त हामीसँग। सर्कल र रेक्टेङ्गल मात्र भेट्ने पोइन्ट यो छ। हेर्नुहोस् है, यहाँबाट यतापट्टि भनेको ट्राइएङ्गल हो, भनेपछि यो ट्राइएङ्गलभन्दा बाहिर भयो। यति भाग भनेको रेक्टेङ्गलको भाग, यति भाग भनेको सर्कलको भाग, भनेपछि ठ्याक्कै कुरा मिल्यो, कुरा मिल्यो है। ल यो पनि भयो। अब अर्को एससिआर, एससिआर भनेको के के थियो? एससिआर भनेपछि स्क्वायर, सर्कल र रेक्टेङ्गल। स्क्वायर सर्कल रेक्टेङ्गलको लागि यो भाग ठ्याक्कै मिल्यो है, यो हाम्रो एन्सर। ल अब अर्कोमा जाउँ। अर्को यो, यसमा चाहिँ के छ? सर्कल र स्क्वायर, यो चाहिँ सर्कल र स्क्वायरको बिचमा छ। यो चाहिँ यो ट्राइएङ्गल, स्क्वायर र रेक्टेङ्गल, ट्राइएङ्गल स्क्वायर रेक्टेङ्गल है, ट्राइएङ्गल स्क्वायर र रेक्टेङ्गलको बिचमा छ। त्यसै गरी अर्को छ यो, यो चाहिँ रेक्टेङ्गलको र ट्राइएङ्गल, रेक्टेङ्गल र ट्राइएङ्गल है। अब रेक्टेङ्गल र ट्राइएङ्गल पहिला यो यसको लागि जाउँ। सर्कल र स्क्वायर, सर्कल र स्क्वायरको लागि यहाँनिरकोले काम दिन्छ, यो यस्तोवाला हो। सर्कल र स्क्वायरको लागि यहाँनिरकोले काम दिन्छ। अनि रेक्टेङ्गल र ट्राइएङ्गल मात्र, रेक्टेङ्गल र ट्राइएङ्गल मात्र हुने पोइन्ट पनि छ। रेक्टेङ्गल र ट्राइएङ्गल मात्र हुने पोइन्ट भनेको उयो पोइन्ट, यो अलिकति यहाँनिर है। अनि अब अर्को के छ? स्क्वायर, ट्राइएङ्गल र रेक्टेङ्गल। अब स्क्वायर र रेक्टेङ्गल त कहिले भेटै भएको छैन, कमन पोइन्ट आउने भएन, सिधै फेल खायो। यसमा जाउँ। यसमा चाहिँ के के छ? पहिला सुरुमा टिएसआर खोजौँ, ट्राइएङ्गल, स्क्वायर र रेक्टेङ्गल, ट्राइएङ्गल, स्क्वायर र रेक्टेङ्गल। ट्राइएङ्गल र स्क्वायर त भेटै भएको छैन, यसको नि कमन पोइन्ट आएन। अब अर्को छ, अर्को यसमा जाउँ। यसमा पनि टिएसआर, टिएसआर भनेको ट्राइएङ्गल, स्क्वायर र रेक्टेङ्गल। यसमा नि यो दुईटा, यसको र रेक्टेङ्गलको भेटै भएको छैन, फेल खायो। ट्राइएङ्गल, स्क्वायर र रेक्टेङ्गल मिल्ने ठाउँ भनेको यहाँनिर उयो पोइन्टमा छ। त्यस पछाडि अर्को सिएस भनेपछि स्क्वायर र अर्को मात्र, स्क्वायर र सर्कल मात्र यहाँनिर छ। अनि अर्को आरटी भनेको, आरटी भनेको आर भनेको रेक्टेङ्गल, रेक्टेङ्गल र ट्राइएङ्गल, रेक्टेङ्गल र ट्राइएङ्गल भेट्ने ठाउँ भनेको यो पोइन्ट छ। भनेपछि यो तिनटै एक्जिस्ट गर्यो, यो हाम्रो एन्सर है। ल यो नि भयो। अब अर्कोमा जाउँ। अब यसमा हेर्नुहोस् है, यसमा चाहिँ के छ भन्दाखेरि यो पोइन्ट भनेको केमा छ? यो पोइन्ट भनेको भयो एउटा सर्कलमा, सर्कल र ट्राइएङ्गल, सर्कल र ट्राइएङ्गलमा। अनि यो पोइन्ट भनेको चाहिँ ट्राइएङ्गल र स्क्वायर। अब ट्राइएङ्गल र स्क्वायरमा पर्ने पोइन्ट यो भयो, सर्कल र ट्राइएङ्गलमा पर्ने पोइन्ट यो भयो। योले म्याच गर्यो, कुरा सकियो है। ल भयो है। अब यस पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ? यो ट्राइएङ्गलमा पर्यो, सर्कलमा पनि पर्यो, सर्कल र ट्राइएङ्गल, सर्कल ट्राइएङ्गल।
अनि अर्कोवाला चाहिँ केमा पर्यो? अर्कोवाला चाहिँ सर्कलभित्र मात्र पर्यो, यो ट्रायङ्गलमा नि परेन, यो स्क्वायरमा पनि परेन, भने पछाडि सर्कल मात्र पर्यो। सर्कलमा मात्र पर्यो एउटा। अब सर्कल र ट्रायङ्गलमा पर्ने ठाउँ छैन, सर्कलमा मात्र पर्यो, सर्कल र ट्रायङ्गलमा मात्र पर्ने ठाउँ नै छैन, किनकि यति हो सर्कल र त्यसको कमन भाग जुन चाहिँ स्क्वायरभित्र पनि पर्छ, मिलेन। सर्कल मात्र पर्ने यो भयो। सर्कल र ट्रायङ्गल मात्र मिल्ने ठाउँ भनेको कहाँनिर छ? यहाँनिर छ। भनेपछि यो चाहिँ हाम्रो एन्सर हुनु पर्यो है। ल, यो हाम्रो एन्सर भयो। अब यस पछाडि हामी जाउँ नेक्स्टमा। यसमा चाहिँ के छ? एउटा चाहिँ सर्कल ट्रायङ्गल, एउटा सर्कल स्क्वायर, सर्कल ट्रायङ्गल र सर्कल स्क्वायर छ है, हामीसँग दुईटा छ। जस्तै यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट सर्कल स्क्वायरमा, अब यो पोइन्ट भनेको सर्कल र ट्रायङ्गलको कमन पोइन्ट हो जुन चाहिँ स्क्वायरभित्र पर्छ, भनेपछि यो फेल खायो। अब अर्को हामीलाई के चाहियो? Circle square. Circle square हुनको लागि त यो यति भाग जहाँनिर गर्दा पनि भयो, भनेपछि सर्कल स्क्वायरको लागि यहाँनिर पुग्यौँ हामी। सर्कल स्क्वायर पछि सर्कल ट्रायङ्गल, सर्कल ट्रायङ्गलको लागि यति भागमध्ये जहाँ गरे पनि भयो। मैले चाहिँ ल एउटा कुनै चुज गरेँ, यहाँनिर चुज गरेँ, यो हाम्रो एन्सर भयो। ल सकियो है। ल यो क्वेसन नि सकियो। अब यसमा जाउँ। Triangle square, circle triangle, triangle square र सर्कल ट्रायङ्गल है। सर्कल ट्रायङ्गलको लागि यहाँ काम गर्छ, ट्रायङ्गल स्क्वायरको लागि यहाँ काम गर्छ। यतिमै सकियो। ल यही हो हाम्रो एन्सर। एउटा चाहिँ सर्कलभित्र पनि, स्क्वायरभित्र पनि, ट्रायङ्गलभित्र पनि सर्कल स्क्वायर ट्रायङ्गल, एउटा चाहिँ सर्कल र ट्रायङ्गल, के अरे ट्रायङ्गल र स्क्वायर भने पछाडि ट्रायङ्गल स्क्वायर, ट्रायङ्गल र स्क्वायर पर्ने कमन भाग भनेको यो थियो, यो चाहिँ के भित्र पनि पर्यो? सर्कलभित्र पर्यो, यो भएन। अब ट्रायङ्गल स्क्वायर कमन हुने भाग यो थियो, यो सर्कलभित्र पर्छ, मिलेन। Triangle square, circle triangle square, circle triangle स्क्वायरको लागि चाहिँ सर्कल ट्रायङ्गल र स्क्वायर, यहाँनिर छैन सर्कल ट्रायङ्गल स्क्वायर दिने ठाउँ, किन भन्दा यहाँनिर स्पेसै छैन यसमा। सर्कल ट्रायङ्गल स्क्वायर यहाँ अनि ट्रायङ्गल स्क्वायर यहाँ, भनेपछि यो हाम्रो एन्सर, यो पनि भयो। ल अब अर्कोमा जाउँ। अर्कोमा चाहिँ के छ? यो भनेको सर्कल स्क्वायर, यो भनेको सर्कल ट्रायङ्गल स्क्वायर। अनि अब सर्कल र ट्रायङ्गलको यो कमन भाग थियो जुन चाहिँ circle triangle, circle square, circle स्क्वायरको common भाग यो थियो, यो चाहिँ के भित्र पर्यो? ट्रायङ्गलभित्र पर्यो, मिलेन। सर्कल र स्क्वायरको कमन भाग भनेको यति थियो, यो चाहिँ के भित्र पर्छ? ट्रायङ्गलभित्र पर्छ, यो पनि मिलेन। अब सर्कल र स्क्वायरको कमन भाग भनेको यो थियो, यो ट्रायङ्गलभित्र पर्छ, यो पनि भएन। हाम्रो फाइनल एन्सर भनेको त्यही हो। र सर्कल स्क्वायर यहाँनिर राख्नु मिल्छ। अनि अर्को चाहिँ के छ? ट्रायङ्गल स्क्वायर र सर्कल, ट्रायङ्गल स्क्वायर सर्कल भनेको यो भाग पर्छ, यो हाम्रो एन्सर भयो। ल यो हाम्रो एन्सर भयो है। ल अब अर्कोमा जाउँ। अब यसमा चाहिँ यो भयो सर्कल ट्रायङ्गल स्क्वायरमा, यो भयो केमा? सर्कल र रेक्टेङ्गलमा है। सर्कल ट्रायङ्गल स्क्वायरमा छ एउटा सर्कल र रेक्टेङ्गल। सर्कल रेक्टेङ्गल पर्नको लागि यो भाग थियो जुन चाहिँ के भित्र पर्छ? ट्रायङ्गलभित्र पर्छ, यो फेल खाइहाल्यो। सर्कल रेक्टेङ्गल पर्नको लागि यो भाग थियो जुन चाहिँ के छ कि चाहिँ यसमा परेको छ कि यसमा परेको छ, यो पनि भएन। सर्कल ट्रायङ्गल पर्ने भाग यो, रेक्टेङ्गल पर्ने भाग यो छ, यसले काम दिन्छ। त्यस पछाडि अर्को चाहिँ के छ? सिटिएस भनेको सर्कल ट्रायङ्गल र स्क्वायर। सर्कल ट्रायङ्गल स्क्वायर पर्नको लागि चाहिँ अब यो यहाँबाट बाहिर निस्किन पाएन, यहाँबाट तल हुने बेलासम्म यो रेक्टेङ्गलमा पनि भयो, यो चाहिँ मिलेन। अब बाँकी रहेको एउटा छ, त्यही हुनुपर्ने हो एन्सर त।
सर्कल र स्क्वायरको भाग भनेको यहाँनिर पर्यो, अनि सिटिएस सर्कल ट्रायङ्गल भयो है। ल, अब यस पछाडि हामी अर्को प्रब्लम सल्भ गरौँ। ल, अब यसमा चाहिँ एउटा सर्कल ट्रायङ्गल, एउटा ट्रायङ्गल ट्रायङ्गल स्क्वायर, यो ट्रायङ्गल रेक्टेङ्गल भने पछाडि यहाँनिर ट्रायङ्गल स्क्वायर पर्ने भाग यो भयो, ट्रायङ्गल सर्कल पर्ने यहाँ, ट्रायङ्गल त्यो अर्को रेक्टेङ्गलवाला यहाँ, ट्रायङ्गल स्क्वायरवाला यहाँ, सकियो। अब यसमा चाहिँ के छ भन्दाखेरि एउटा पर्यो स्क्वायरमा मात्र, एउटा पर्यो ट्रायङ्गल स्क्वायरमा, एउटा चाहिँ सर्कल र ट्रायङ्गलमा, एउटा ट्रायङ्गलमा मात्र, ट्रायङ्गल र स्क्वायरमा, अनि त्यस पछाडि सर्कल र ट्रायङ्गलमा भनेको सर्कल र ट्रायङ्गलमा। सकियो, सकिएछ है। ल, अब अर्कोमा जाउँ। एउटा चाहिँ सर्कलमा मात्र होइन, सर्कल ट्रायङ्गलमा रहेछ नि त। यो वाला चाहिँ सर्कल ट्रायङ्गलमा, एउटा स्क्वायरमा मात्र रहेछ नि त, यो त स्क्वायरमा मात्र हो, स्क्वायरमा मात्र भएको त छैन यहाँ त, यहाँनिर छ स्क्वायरमा मात्र भएको, स्क्वायरमा मात्र भएको त्यहाँ भयो। अनि सर्कल ट्रायङ्गलमा भएको चाहिँ कहाँनिर भयो? सर्कल र ट्रायङ्गल यहाँनिर भयो, अनि अरू ल यति नै हो है। अर्को के छ? एउटा सर्कल त्यो भयो, ट्रायङ्गल र स्क्वायरमा मात्र काम गर्ने ठाउँ पनि छ यहाँनिर। भने पछाडि हाम्रो एन्सर यही नै हुनुपर्छ पक्कै पनि। ल, यो भएपछि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। अब धेरै बाँकी पनि छैन। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् है, एउटा सर्कल ट्रायङ्गल, एउटा ट्रायङ्गल, एउटा चाहिँ सर्कल सर्कल स्क्वायर। भनेपछि सर्कल र स्क्वायरमा मात्र परेको यो छ, ट्रायङ्गलमा मात्र परेको यो छ, र सर्कल ट्रायङ्गलमा परेको, सर्कल ट्रायङ्गल कि square triangle, square triangle, square र ट्रायङ्गलमा मात्र परेको भाग छैन, किनभने त्यहाँ पर्दाखेरि यो पनि पर्छ, यो भएन। स्क्वायर र ट्रायङ्गलको मात्र परेको भाग भनेको अब स्क्वायर ट्रायङ्गलको भाग यो हो, तर यसमा म छु, भएन। अब त्यस पछाडि स्क्वायर र ट्रायङ्गल, स्क्वायर ट्रायङ्गल पर्ने भाग भनेको यो हो, अनि सर्कल र स्क्वायर पर्ने भाग भनेको यो हो, र त्यो मात्र भनेको टी मात्र भनेको पनि यो हो। भने पछाडि यो हाम्रो एन्सर भयो है। ल, एउटा चाहिँ कहाँ हुनु पर्यो? तिनटैवालामा हुनु पर्यो। अब तिनटैमा परेको वाला भाग भनेको यो छ, यहाँ गयो, अनि सर्कल स्क्वायर भनेपछि यहाँ गयो, अनि ट्रायङ्गल सर्कल भने पछाडि गयो यहाँ। ट्रायङ्गल सर्कल भने पछाडि त यो त गएन, किन भन्दा यसको कमन भाग यो भयो, यो यसभित्र पर्छ। ट्रायङ्गल सर्कल यहाँ पर्यो, रोक्नुहोस् है, एउटा पर्यो ट्रायङ्गल सर्कलमा, एउटा सर्कल र स्क्वायरमा। यो हाम्रो एन्सर भयो है। ल, अब यसमा हेर्नुहोस्, एउटा ट्रायङ्गलमा मात्र, एउटा स्क्वायरमा मात्र, एउटा चाहिँ स्क्वायरभित्र र सर्कलभित्र। ल, अब यसमा चाहिँ यहाँनिर यो सर्कलमा मात्र भन्छ, सर्कलमा मात्र भएको यहाँ छ, यहाँ पनि छ, यहाँ पनि छ। ल अब चाहिँ एउटा ट्रायङ्गल र सर्कलमा, अनि यो ल भयो है। यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ। यो भइसकेपछि अब तल जाउँ। तल्लोपट्टिकोमा चाहिँ के छ भन्दाखेरि एउटा सर्कलमा मात्र छ, एउटा तिनटैमा छ, एउटा चाहिँ सर्कल र स्क्वायरमा मात्र छ। एउटा सर्कलमा मात्र छ, एउटा सर्कल र स्क्वायरमा छ, एउटा तिनटैमा छ। एन्सर यसमा चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ यहाँ गयो एउटा, यो भनेको के हो, तिनटैको कमन पोर्सन यहाँ छ। अनि सर्कल र रेक्टेङ्गल के अरे स्क्वायर छैन, तिनटैको भाग यहाँ छ, सर्कल र स्क्वायरको भाग यहाँ छ। अनि सरकार चाहिँ यो भनेको चाहिँ कहाँ पर्ने भयो त, यो भनेको सर्कल र स्क्वायर, सर्कल र स्क्वायर भनेको त यहीँ पर्यो। अनि अर्को चाहिँ सर्कल र ट्राइएङ्गल, सर्कल र ट्राइएङ्गल चाहिँ मिलेन, सर्कल र ट्राइएङ्गल तिनटै एउटा। ल यो चाहिँ हाम्रो एन्सर भयो है। तर एउटा चाहिँ हाम्रो केमा आउनु पर्ने थियो, यहाँ आउनु पर्ने थियो। यो हाम्रो एन्सर भयो। ल 3 नम्बर। अब यस पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। रोक्नुहोस् है, यसको चाहिँ एकचोटि फेरि हेरौँ। यहाँनिर के के छ त, एउटा चाहिँ तिनटैमा हुनु पर्यो, तिनटैमा दिएको छ। एउटा चाहिँ सर्कल र ट्राइएङ्गलमा मात्र, सर्कल र ट्राइएङ्गलमा मात्र हुनुको लागि त्यसले दियो। अनि एउटा चाहिँ सर्कल ट्राइएङ्गल पछाडि एउटा चाहिँ सर्कल स्क्वायर, सर्कल स्क्वायरमा हुन त यसले दिएन नि त, सर्कल स्क्वायरमा हुन त यसले दिएन नि त। भने पछाडि हाम्रो एन्सर भनेको त खासमा यो हाम्रो एन्सर भयो है। ल बाँकी रहेको त्यही हो, त्यही भयो। अब यसमा चाहिँ के छ त, एउटा चाहिँ सर्कल र स्क्वायर, एउटा चाहिँ एउटा सर्कल स्क्वायर, एउटा चाहिँ रेक्टेङ्गल ट्रायङ्गल र स्क्वायर, अनि त्यस पछाडि यो चाहिँ रेक्टेङ्गल र स्क्वायर, रेक्टेङ्गल र स्क्वायर मात्र मिलेको फिगर कुन छ? यसमा जोडिएन यो फेल खायो, यसमा जोडिएन यो फेल खायो, यसमा जोडिएको भाग पनि के छ, कमन भाग पनि कभर छ, फेल खायो। हाम्रो बाँकी एन्सर भनेको यो एउटा छ हामीसँग, त्यही भएर यो नै हाम्रो एन्सर हुनुपर्छ। ल यति नै हो, आज हामी यति नै गर्छौँ। र जाँदा जाँदै तपाईँहरूलाई सानो होमवर्क, यो दुईवटा प्रब्लमहरू चाहिँ आफै सल्भ गर्नु होला। केही प्रब्लम आउन सक्छ, प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895मा र आफ्नो प्रब्लमहरू भन्नुहोला। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। धन्यवाद।